तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी मार्गदर्शन मण्डली ललितपुरमा आएका छौँ। हाम्रो बीचमा हुनुहुन्छ आदरणीय पास्टर एलियास श्रेष्ठज्यू। उहाँले जयमसीह टिभीका लाखौँ दर्शकलाई परमेश्वरको जीवित वचन बाँड्दै हुनुहुन्छ। पास्टरज्यू, जयमसीह।
जय मसीह, जय मसीह। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको, सहायता गर्नुभएको, विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म एलियास श्रेष्ठ काठमाडौँबाट मार्गदर्शन मण्डलीबाट जय मसीह भन्न चाहन्छु फेरि पनि। अनि धेरै खुसी लागेको छ। योभन्दा अगाडि यहाँहरूको बिचमा म अडियोहरूमा आउने गर्दथेँ अनि आज जय मसीह टिभीको टिम हाम्रो पास्टर वीरेन्द्र धनुषे यहाँ हाम्रो बिचमा आउनुभएको छ र उहाँले केही समय प्रभुको वचनबाट प्रभुका दासहरूलाई दासीहरूलाई आशिषित बनाउनुहोस् भनेको कारणले गर्दाखेरि प्रभुको वचन लिएर तपाईँहरूको बिचमा म आएको छु। अनि यो प्रभुको महिमा भएको होस्, हाम्रो परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आज हामी पापको बन्धन र पापको बन्धनबाट छुटकारा दिने प्रभु येशू ख्रीष्टको विषयमा हामी केही कुराहरूको छलफल गर्नेछौँ। साथसाथै तपाईँ हामी क्रिस्चियन जनहरू हौँ, प्रभुका जनहरू हौँ। हामी धर्म मान्ने अथवा कुनै धर्म मान्ने धार्मिक व्यक्तिहरू भन्दाखेरि पनि हामी येशू ख्रीष्टका चेला हौँ भन्ने कुरामा आजको वचन रहनेछ। प्रभु येशू ख्रीष्टलाई मानिसहरूले सोधे, कसरी मानिसहरूले परमेश्वरलाई माया गर्ने अथवा कसरी कुन तवरले मानिसहरूले परमेश्वरलाई प्रेम गर्न सक्छ भन्ने प्रश्नमा प्रभु येशू ख्रीष्टले जवाफमा यसरी भन्नुभयो, तैँले तेरो प्रभुलाई सारा आत्माले, सारा प्राणले र सारा समझले प्रेम गर्नु है। सारा आत्माले, सारा समझले प्रेम गर्नु है। हामीले मत्तीको पुस्तक 22 अध्यायको 37 पदमा यो भेट्छौँ है। प्रभु येशू ख्रीष्टले जवाफमा यसरी दिनुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु। यो भन्नुको कारण चाहिँ सारा हृदयले। आज धेरैजनाले यसो भन्ने गरेको सुनिन्छ, तपाईँको हृदय प्रभुलाई दिए पुग्छ, तर हृदय मात्र दिएर पुग्दैन। प्रभु येशू ख्रीष्टले हृदयमा मात्र सीमित राख्नु भएको छैन। त्यहाँ हेर्नुहोस् त, हृदयले र सारा प्राणले, प्राण भनेको के हो? तपाईँको आँत हो अथवा तपाईँको चाहिँ इच्छा हो है। प्राणले इच्छा गर्छ र सारा समझले, तपाईँको विचारबाट, तपाईँको इच्छाबाट र तपाईँको हृदयबाट तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्छ। प्रभुको वचनले यो भन्न खोजिएको हो। अनि प्रभु येशू ख्रीष्टका हामी चेलाहरू हौँ। हामी सबैजनालाई मत्ती 28:18-20 थाहा छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ सारा देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, हेर यो युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर प्रभु येशू ख्रीष्ट यति भन्नुभएकन उहाँ स्वर्गारोहण हुनुभयो। हामीलाई थाहा छ यो पद। उहाँले यहाँनिर चाहिँ क्रिस्चियन बनाउँछु अथवा यहाँनिर चाहिँ क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू खडा गर्छु भनेर कतै पनि भन्नुभएको छैन। जाओ सारा जातिका मानिसहरूलाई चेला बनाऊ भनेर भनेको छ है। यहाँनिर क्रिस्चियन बनाऊ भनेर भनेको छैन। यहाँनिर चाहिँ धर्म प्रचार गर भनेर भनेको छ। आज राज्यले जुन किसिमका आरोपहरू हामी क्रिस्चियनहरूमाथि लगाइराखेको छ, सरासर झुटो। हामी धर्म प्रचार गर्ने होइन। हामीले त ख्रीष्ट येशूको चेला हुनको लागि, ख्रीष्ट येशूको अनुयायी हुने कुराहरूलाई प्रचार गर्छौँ र सिकाउँछौँ। अथवा अब बुझौँ ख्रीष्ट येशूको चेला कस्तो हुनुपर्छ। ख्रीष्ट येशूको चेला ख्रीष्ट येशू जस्तै देखिनुपर्छ है। साधु सुन्दर सिंहको कथा सुन्नुभएको होला, यो इतिहास हो कथा भन्दा पनि। उनलाई दक्षिण भारतमा प्रचार गर्नुको निम्ति बोलाइएको थियो। जब साधु सुन्दर सिंहलाई दक्षिण भारतमा बोलाइयो, साउथ इन्डियामा बोलाइयो र उनले ढोका तल गएर ढकढक्याउँदै थियो। अनि ढकढक्याउँदाखेरि एकजना काम गर्ने केटी अथवा एउटा काम गर्ने नानी तल ओर्लेर आइन् र ढोका खोलिदिन्। अनि उनले यस्तो देखिन् कि देख्ने बित्तिकै, साधु सुन्दरलाई देख्ने बित्तिकै ऊ कुदेर माथि गयो अनि आफ्नो मालिकलाई भन्यो, अथवा त्यहाँको पास्टर हुनुहुन्थ्यो होला, अनि उहाँलाई गएर भन्यो, हेर्नुहोस् त तल त प्रभु येशू ख्रीष्ट स्वयं आउनु भएको छ। अनि यति सुनिसकेपछि घरको त्यो कोठामा भएका सबैजना मानिस हताश गरेर तल गएर हेर्न गए, तल त साधु सुन्दर सिंह पो हुनुहुँदो रहेछ। किन यो सानो केटीले यसो भनी भन्दाखेरि यो साधु सुन्दर सिंहको चाहिँ लवज खवज हरेक कुराहरू येशू जस्तै देखिएको थियो। भन्नुको अर्थ हामी हरेक तवरबाट जुन एङ्गलबाट हेर्दाखेरि पनि हामीलाई येशू जस्तै देखिनुपर्छ। आज क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूले चाहिँ विभिन्न नराम्रा कामहरू गरिराखेका छन्। क्रिस्चियनहरू त्यस्ता हुँदैनन्, चेलाहरू त्यस्ता हुँदैनन्। उनीहरू त ख्रिस्टले जे भन्नु भएको छ त्यो आज्ञाहरूलाई पालन गर्छ। एउटा सानो उदाहरणबाट मैले हिजो अडियोहरूमा पनि भन्ने गर्थेँ, एउटा सानो उदाहरणबाट म तपाईँहरूलाई बताउन चाहन्छु कि प्रभुको वचनले भन्छ तिमीहरू पृथ्वीको नुन र संसारको ज्योति हौ भनेर भनेको छ। अब हामी पृथ्वीको नुन र ज्योति चाहिँ कसरी हौ त भन्दा, तपाईँले पसलमा गएर नुन किन्नुभयो, एक प्याकेट नुन किन्नुभयो, तपाईँले त्यसलाई घरमा ल्याउनुभयो, त्यसमा लेखेको छ आयोडिन नुन भनेर लेखेको छ। तपाईँले घरमा ल्याउनुभयो र त्यसलाई तपाईँले तरकारीमा हाल्नुभन्दा अगाडि, तपाईँले बनाएको थोकमा हाल्नुभन्दा अगाडि यसो हातले चोपेर यसो टेस्ट गर्नुभयो, त्यो त नुनिलै छैन। अब तपाईँले त्यो नुनिलो छैन भनेर थाहा पाउँदा पाउँदै तपाईँले त्यो तरकारीमा हाल्नुहुन्छ? कदापि हाल्नुहुन्न। अब नुनिलो नभएपछि त्यो के काम? तपाईँले लगेर चाहिँ त्यो कुँडोमा फाल्नुहुन्छ अथवा फोहोर फाल्ने ठाउँमा फाल्नुहुन्छ। हो, तपाईँ हामी विश्वासीहरू, तपाईँ हामी क्रिस्चियनहरू पनि ख्रिस्ट येशूको टेस्ट छैन भने चाहिँ बाटोमा फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक कुनै कामको हुँदैन। यसकारण तपाईँ र मेरो आज टेस्ट दिनु जरुरी छ। तपाईँ र मेरो एउटा क्रिस्चियन साँचो इसाई भएको, साँचो प्रभु येशू ख्रिस्टलाई पछ्याउने चेला भएको टेस्ट हामीले दिनुपर्छ। हामीलाई जुनैसुकै एङ्गलबाट, जुनैसुकै एङ्गलबाट देख्दाखेरि पनि हामीलाई ख्रिस्ट येशूको एङ्गलबाट र ख्रिस्ट येशूको चरित्रबाट हामीलाई चिन्नुपर्छ। आज परमेश्वरको वचन तपाईँ र मेरो ठाउँमा आएको छ र प्रभुको वचनले भन्दछ, मलाई प्रभु प्रभु भन्ने जति सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर प्रभु येशूले भन्नुभयो। किन येशू भन्नुभयो होला? किनभने यशैयाको पुस्तकले भने जस्तै यिनीहरूको ओठे भक्ति मसँग छ, मलाई मुखले प्रभु प्रभु भन्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि धेरै टाढा छ। आज धेरै व्यक्तिहरू तपाईँले भेट्नुहुन्छ, हालेलुया प्रभु भनेर चाहिँ आराधना गरिराखेको अनि प्रभुलाई महिमा दिइराखेको व्यक्ति भेट्नुहुन्छ, तर सबैजना चाहिँ साँचो रूपमा येशूलाई विश्वास गरेकोहरू नहुन सक्छ। मैले यहाँनिर तपाईँहरूलाई म यो कुरामा गलतफहमी नहुनुहोस्, मैले यहाँहरूलाई चाहिँ न्याय गरेको होइन र म आफै पनि न्यायकर्ता हुन खोजेको होइन, तर बाइबलले के कुरा बताउँछ त्यो मात्र बताउँदैछु। किनभने प्रभु येशू स्वयंले भन्नुभएको छ, यिनीहरूले ओठले मात्र आराधना गरेको छ, तर उनीहरूको हृदय मदेखि टाढा छ। आज तपाईँ र मेरो हृदयलाई जाँच्नुहोस्, हृदयमा खोज्नुहोस्, येशू तपाईँको हृदयदेखि कति टाढा छ, मुखदेखि कति नजिक छ, यो कुरालाई याद गर्नुहोस्। धेरै समयमा हामीले प्रभु येशूलाई के गर्छौँ? आफ्नो हृदयमा निमन्त्रणा गऱ्यौँ भन्छौँ, आफ्नो घरमा बोलायौँ भनेर भन्छौँ। तर हामीले प्रभु येशू ख्रिस्टलाई बोलायौँ भन्दै गर्दाखेरि एउटा कुरालाई हामीले महत्त्वपूर्ण रूपले ध्यान दिनु जरुरी छ है। हामीले कोठाभित्र एउटा उदाहरणको लागि तपाईँले प्रभु येशू ख्रिस्टलाई बोलाउनु भयो आफ्नो घरमा, हृदयको कोठाभित्र बोलाउनु भयो, हृदयभित्र बोलाउनु भयो, अनि हृदयभित्र प्रभु आउनुभयो पनि है, आउनुभयो। अनि तपाईँलाई किनभने प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले भन्छ प्रभु येशू ख्रिस्ट आउनुभयो हैन, प्रभु येशू ख्रिस्टले ढोका ढकढक्याउँदै हुनुहुन्छ, अनि प्रभु येशू ख्रिस्ट ढोका ढकढक्याएपछि तपाईँले हृदय खोल्नुभयो अनि प्रभु तपाईँको भित्र आउनुभयो। तर तपाईँले तपाईँको हृदयभित्र प्रवेश गरिसकेपछि तपाईँले भन्नुभयो मेरो हृदयभित्र त कोठा खाली छैन। उदाहरणको लागि तपाईँले यो घरभित्र प्रवेश गराउनु भयो प्रभु येशू ख्रिस्टलाई, अनि त्यसपछि भन्नुभयो यो टिभी नि यसमा नजानुहोस् है प्रभु, यो टिभी त मेरो टिभी हो। अथवा यो मोबाइल नि मोबाइलमा नजानुहोस् है, यो मोबाइल त मेरो हो, मैले कसैलाई फोन गर्नुपर्छ, कसैलाई मैले चाहिँ विभिन्न कुराले गाली गर्नुपर्छ। ओहो यो खाट, यो खाटमा नबस्नुहोस् प्रभु, यो कोठामा नबस्नुहोस्, यो किचनमा नजानुहोस्, यो किचनमा त मैले खानु हुने चिज नखानु हुने चिज सबै छ भनेर तपाईँले भन्नुहुन्छ। माथि नजानुहोस् प्रभु, माथि त मैले जे पाए त्यही राखेको छु। अनि तपाईँ येशूलाई आफ्नो घरभित्र त बोलाउनु भयो, उहाँको लागि कतै पनि बस्ने ठाउँ छैन। आज सफा गर्नुहोस्, तपाईँ र मेरो, तपाईँको हृदय सफा गर्नुहोस्, मेरो हृदय सफा गर्छु। हामी सबैजना आफ्ना हृदयहरू सफा गरौँ र परमेश्वरको लागि रुम तयार गरौँ, प्रभु येशू ख्रीष्टको लागि रुम तयार गरौँ। तपाईँको टिभीभित्र येशू झल्किनुपर्छ, तपाईँको मोबाइलभित्र येशू झल्किनुपर्छ, तपाईँको खाटमा येशू देखिनुपर्छ, तपाईँको हरेक जीवनशैलीहरूमा येशू देखिनुपर्छ। किनभने प्रभुको वचन आज चेला हुनेहरूले चेला जस्तै व्यवहार गर्नुपर्छ। चेलाहरूले पनि एक समय बुझेका थिएनन्, यसकारण उनीहरू माछा मार्न गएका थिए। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भने, गर्छु प्रभु। फेरि सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भने, गर्छु प्रभु। तेस्रोचोटि पनि सोध्नुभयो। किन सोध्नुभयो? तेस्रो तीन तीनचोटि किन सोध्नुभयो? किनभने मानिसले हरेक समयमा गलत नै चोइस गर्छ। अब यो पत्रुस पनि सबै कुराहरूलाई छोडेर, सबै कुराहरूलाई एकातर्फ राखेर, अब 3 वर्षसम्म त म येशूसँग हिँडिहालेँ नि, मलाई भइहाल्यो नि, अब चाहिँ म आजदेखि उसो चाहिँ म माछा मार्छु भनेर आफ्नो बोलावटलाई त्यागेर अर्कोतिर गइराखेको छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरिको जीवन र आजको जीवन तपाईँले हेर्नुहोस्, पक्कै पनि फरक पाउनुहुन्छ। हो, यो फरकपनमा तपाईँ जिउनु भएको छ भने प्रभु येशू ख्रीष्टको साँचो चेला भएर जिउनुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँलाई चेला हुनुको निम्ति बोलाउनु भएको हो, कुनै धर्म मान्ने व्यक्ति हुनुको लागि बोलाउनु भएको होइन। उहाँले तपाईँको हृदय मात्र होइन, तपाईँको जीवन चाहनुहुन्छ है। हृदयको सानो एउटा ठाउँमा कोठा होइन, हामी पहिला पहिला हुँदाखेरि एउटा सानो पूजा कोठा भनेर यत्रो एउटा केही यत्रो टोक्रो बनाउँथ्यौँ, अनि त्यहाँनिर नै बस प्रभु भनेर प्रभुलाई चाहिँ त्यो एउटा सानो टोक्रोमा राख्छौँ, अनि सारा 5 तलाको घर चाहिँ हाम्रो हुन्थ्यो। होइन, हाम्रो प्रभु त्यसरी बस्न चाहनुहुन्न। प्रभु त तपाईँले जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ परमेश्वर राज गर्न चाहनुहुन्छ। प्रभु येशू ख्रीष्ट राज्य गर्ने राजा हुनुहुन्छ। हामीले उहाँलाई त्यो ठाउँमा राख्नुपर्छ। आज प्रभुको वचन तपाईँ र मेरो जीवनमा आएको छ। हामीले यो कुराहरूलाई सम्झिनुपर्छ। सोच्नु होला, विचार गर्नु होला। यस्तो विचार आउँछ, ओहो मैले सबै कुरा प्रभु येशू ख्रीष्टमा आएपछि त मैले सबै कुरा छोड्नु पर्यो, सबै कुरा त्याग्नु पर्यो, ओहो यो गर्नु पर्यो, त्यो गर्नु पर्ने रहेछ, चेला हुन त सजिलो हुने रहेन रहेछ, विश्वासी हुन त सजिलो रहेन रहेछ, ख्रीष्टलाई विश्वास गरेर जिउनु त सजिलो रहेन रहेछ, मैले आफ्नो आमा बुवालाई त्याग्नु पर्यो, भाइ बहिनीलाई त्याग्नु पर्यो, यो त्याग्नु पर्यो, त्यो त्याग्नु पर्यो भन्ने तपाईँलाई होला। तर प्रभुले तपाईँलाई भन्नुहुन्छ, तिमीले यो संसारमा एउटा कुरा त्याग गरेका छौ भने, मेरो खातिर तिमीले आफ्नो आमा बुवालाई त्याग गर्छौ भने, मेरो खातिर तिमीले आफ्नो साथीभाइलाई, इष्टमित्रलाई त्याग गर्छौ भने त्यसको 100 गुणा यसै जुनीमा तिमीलाई फिर्ता हुनेछ भनेर प्रभु भन्नुहुन्छ। यसै जीवनमा पुरा हुनेछ भनेर प्रभु भन्नुहुन्छ। हामी मर्कुसको पुस्तक, यो म शब्दमा मात्र क्लियर राख्दिनँ, यो शब्दमा मात्र यो कुरा राख्दिनँ, तर म परमेश्वरको वचनबाट तपाईँहरूलाई क्लियर गराउन चाहन्छु। मर्कुसको पुस्तक 10 अध्यायको 28 देखि 30 पदसम्म यो विषयमा लेखिएको छ। म यहाँको निम्ति पढिदिनेछु। मत्ती 10:28 यहाँ यसरी लेखेको छ, पत्रुसले उहाँलाई भने, पत्रुसलाई सबैभन्दा ज्यादा पहिला प्रश्न गर्नु मन लाग्छ, उसलाई ज्यादा चिन्ता थियो मेरो प्रियहरू। अनि उसले भन्छ, हेर्नुहोस् हामीले सबै छोड्यौँ र तपाईँको पछि लाग्यौँ। अनि येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी वा छोराछोरी वा जग्गा जमिन यसै समयमा पाउनेछ र आउँदो युगमा अथवा अनन्त जीवनमा पनि पाउनेछ भनेर लेखेको छ। तपाईँले त्यागेर हेर्नुहोस्, आज सुरुवात गरेर हेर्नुहोस्। रोपे फल्ने हो र नरोपे फल्दैन। रोपेपछि उम्रिन्छ, तपाईँसँग बिउ नै छैन भने उम्रिँदैन। आज यो बिउको रूपमा, यो वचन बिउको रूपमा रोप्नुहोस्, तपाईँको जीवनमा फल फल्नेछ। यो एउटा तपाईँको लागि र मेरो लागि चुनौती रहनेछ। परमेश्वरले तपाईँ हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। यो संसारमा हामी पापको बन्धनमा रहँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभयो। छुटकारा किन दिनुभयो? कि हामी उहाँको चेला बन्न सकौँ। आजदेखि उसो हामी उहाँको चेला भएर जिउनेछौँ।
उहाँको साँचो चेला भएर जिउनेछौँ, असल चेला भएर जिउनेछौँ। र हामी साँच्चै नै मुखले मात्र आराधना गर्ने होइन, हृदयदेखिको हृदय मात्र नभएर जीवन दिने व्यक्ति हुनेछौँ। परमेश्वरले तपाईँ र मलाई प्रशस्त गरी आशिष दिनुभएको यो सुन्दर समयमा हाम्रो परमेश्वरको महिमा होस्। जय मसीह। God bless you.